परमेश्वरलाई धन्यवाद। आज म हाम्रो गोस्पल टिमको कोअर्डिनेटर एल्डर हंस ज्यूसँग केही कुरा गर्दैछु। एल्डर जय मसीह।
जय मसीह।
परमेश्वरलाई धन्यवाद। अनि आज एनसिसी युकेको गोस्पल डे आज अहिले आएर पुरा भएको छ। तपाईँले छोटो यो गोस्पल डेसम्म अहिलेसम्म आउनुको लागि तपाईँले गर्नुभएको केही प्रयास अनि त्यो कामहरूको लागि छोटो केही भनिदिनुहोस् न।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद।
हजुर।
एनसिसी युकेले हामीलाई पहिलोपल्ट लन्डन रिजनलाई यो जिम्मेवारी दिनुभयो।
हजुर।
त्यहाँदेखि उसो मैले हाम्रो कमिटीमा रहेर छलफल गरेँ। अनि विशेष गरिकन मेरो उद्देश्य चाहिँ यो गस्पल डेमा चाहिँ सबै मण्डलीलाई सहभागी गराउने, एटलिस्ट एउटा मण्डलीले एउटा जिम्मेवारी उठाउने, एउटा डान्स भए पनि एउटा गीत भए पनि त्यो हिसाबले मैले कुराकानी अगाडि बढाइरहेको थिएँ।
हजुर। हजुर।
अनि विशेष गरिकन चाहिँ हामीले यसलाई अब मिडिया मार्फत पनि अनि के अरे फ्लायरहरू बनाएर अनि हामीले प्रचार प्रसारहरू गर्ने हामीले गऱ्यौँ।
हजुर। हजुर।
अनि विशेष गरी हामी आफै टिमहरूमा छलफल गरेर हामी अगाडि बढेका छौँ र हामीले सोचेभन्दा असल किसिमले आजको दिनमा हामीले सबै कुरा गर्न पाएका छौँ।
हजुर।
प्रभुलाई धन्यवाद।
अनि यो एल्डरज्यू, तपाईँ यस्तो कोअर्डिनेटर गर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो तपाईँले कहिलेदेखि तयारी गर्नुभएको थियो?
प्रार्थना हामीले जब मैले यो जिम्मेवारी पाएँ, प्रार्थनामा निरन्तर कुरा भइ निरन्तर हामीले प्रार्थना गरिरहेका थियौँ।
हजुर। हजुर।
तर गत 2-3 महिनादेखि चाहिँ हामी निकै लागि पऱ्यौँ।
तयारीको फेजमा हुनुहुन्थ्यो। हजुर।
उहाँहरूसँग विशेष गरिकन तमुदीका पदाधिकारीहरूसँग इमेल मार्फत अनि के अरे फोनमा अनि म्यासेज मार्फत एकदमै कुराकानी भइरहेको थियो।
हजुर।
विशेष गरिकन एकदमै पहिला नै टेन्टहरूको बारेमा एकदमै मेकस्योर गर्नुपर्ने, अनि अब र्यालीको बारेमा, अनि त्यो स्टेजमा सो गर्नुपर्ने पर्फर्मेन्सको बारेमा पहिले नै अनि छलफल गरिकन 1 महिना 2 महिना अगाडिदेखि कन्टिन्यू मैले त्यो फलोअप गरिरहेको थिएँ।
हजुर। हजुर, हजुर।
परिणामस्वरूप राम्रो भएको छ।
अनि यो अहिले हाम्रो यसरी भेला भएर मार्चिङ पास गर्नु भइसकेको छ, तपाईँले आफ्नो सोचेको जति सबै विश्वासीहरू आउनुभयो त?
धेरै नै हामी छौँ, धेरै नै उपस्थित भएका छौँ र अझै हामी अझै बढी हुन सक्थ्यौँ कि भन्ने चाहिँ मलाई लागेको छ। तर पनि निराश हुने कुनै कुरा छैन है।
हजुर।
एकदमै हामी उत्साहजनक नै भेला भएका छौँ। थुप्रै मण्डलीकाबाट आइदिनु भएको छ। हामी करिब करिब 250-300 हामीले अटकल गरेका छौँ। यसपालि हामीले 300 जति पुऱ्यायौँ भने अर्कोपल्ट कसो हामी 500 भन्दा बढी नहोलौँ त भन्ने मैले आशा गरेको छु।
अनि 28वटा मण्डलीले यो 200-300 जनाले तपाईँ चित्त बुझाउनुहुन्छ कि सूचनाको कमी भएको होला मण्डलीहरूलाई?
चित्त त अलिक गाह्रै छ, तर पनि अब प्रार्थना गरौँ है। विशेष गरिकन मण्डलीका अगुवाहरूमा पनि त्यो किसिमको स्पिरिट, त्यो किसिमको भावना भएको खण्डमा पक्कै पनि हामी 500 भन्दा बढी त हामी सहजै हुन सक्छौँ।
हजुर।
तर कतिपय अवस्थामा हाम्रो आफ्नै प्रोग्रामहरू जुट्छ, कतिवटा मण्डलीको सन्डे सर्भिस भएको कारणले पनि उहाँहरू उपस्थित हुन सक्नु भएन, कतिवटा मण्डली अलिक टाढो भएको कारणले पनि उपस्थित हुन सक्नु भएन।
हजुर।
तर खुसीको कुरा चाहिँ यो वर्ष चाहिँ नर्थदेखि होइन साउथ अनि अब लन्डन अनि सबै हामी प्राय प्राय मोटामोटी हामी भेला चाहिँ भएका छौँ।
हजुर। अलिकति म पछाडि फर्केँ एल्डरज्यू, कतै यो गोस्पल डेको उद्देश्य थाहा नभएको कि अलिकति गोस्पल डेको मिनिङ तपाईँले बताइदिनुहोस् न।
गस्पल डे भनेको अब सुसमाचार हो, अरू कुनै कुरा हामी कुनै उद्देश्य छैन।
हजुर। हजुर।
गस्पल सुसमाचार, सुसमाचार, सुसमाचार होइन।
हजुर।
येशू प्रभुले भन्नुभयो गएर के अरे सुसमाचार सुनाऊ, गएर मानिसहरूलाई उद्धार र मुक्तिको बारेमा बताऊ। अनि अब हामीलाई दिएको महान आज्ञा, हामीलाई दिनुभएको पहिलो जिम्मेवारी कर्तव्य नै यही हो। अनि हामीले त्यही कुरा पुरा गर्नको निम्ति सानो हाम्रो प्रयास हो यो।
हजुर।
अब हामीले कोसिस गर्ने हो, बिउ छर्ने हो, अनि प्रभुले नै अब आफ्नो समयमा सबै काम गर्नुहुन्छ भन्ने हाम्रो आशा हो।
हजुर। आज अहिलेसम्म आएर सबै कुरा मैले राम्रो भइरहेको देखेको छु। कतै तपाईँको विचारमा कतै केही घटी कमी, अझ मैले यो सुधार्नु पर्ने ठाउँ भयो भन्ने तपाईँले केही सोच्नु भएको छ, आज देख्नु भएको छ?
अझै पनि थुप्रै चर्चहरूलाई समेट्नु नसकेको हो कि भन्ने चाहिँ लागेको छ। अनि हाम्रो अग्रजहरूबाट केही सुझाव सल्लाहहरू आएको छ।
हजुर,
पक्कै पनि अर्को वर्ष योभन्दा अझ बृहत रूपमा, अझ प्रार्थनासहित एकै मनको भएर हामी अगाडि बढ्नेछौँ भन्ने आशा चाहिँ लिएको छु।
नेक्स्ट इयरको लागि तपाईँले के सल्लाह दिनुहुन्छ अब नेक्स्ट इयरको लागि?
नेक्स्ट इयरमा चाहिँ 26वटा मण्डली छौँ भने, 28वटा मण्डली छौँ भने पनि एउटा मण्डलीले एउटा जिम्मेवारी लिने, कम्तीमा पनि रिप्रेजेन्ट चाहिँ हुनु पर्यो भन्ने मैले विचार गरेको छु।
28वटा।
त्यो अनुसार हामी अगाडि बढ्छौँ नेक्स्ट इयर चाहिँ।
यो सङ्गतिको कुरामा तपाईँ के गर्नुहुन्छ? कोहीको स्याटरडे हुन्छ, कोहीको सन्डे हुन्छ। सन्डे भएको कारणले हामीले राम्रो एटेन्ड हुन पाएनौँ भन्ने पनि छ नि त्यहाँनिर।
एकदमै छ। यसलाई अब विशेष गरिकन अगुवाहरूले यो दिनको निम्ति सेक्रिफाइस गरिदिनु पर्यो। अनि त्यो मण्डलीमा गर्ने सङ्गति अनि यहाँ गर्ने सङ्गति एउटै हो भन्ने कुरा चाहिँ बुझ्नु र बुझाइदिनु भयो भने त्यो त्यति गाह्रो चाहिँ हुँदैन होला।
तपाईँलाई धन्यवाद। अन्तमा केही धन्यवादका केही शब्दहरू छन् कि तपाईँको, भनिदिनुहोस्।
प्रभुलाई धन्यवाद है, एकदमै असल दिन भयो, दिन दिनुभयो अनि वेदरहरू पनि असल थियो। तपाईँहरूले आएर पनि यसरी हामीलाई धेरै सहयोग गरिदिनु भएको छ, कभरेज गरिदिनु भएको छ। सबै कुराको निम्ति म धन्यवाद भन्न चाहन्छु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, जय मसीह।